भन्थ्यो यो जाने बाटो र यो बाटोको निम्ति योभन्दा अगाडि प्रदेश सरकारले सशस्त्र अनुदानमा 1 करोड 30 लाख रुपियाँ पठाएको थियो। त्यो 1 करोड 30 लाखको पैसाबाट त्यहाँ के अरे पिच बनेको छ, 1200 मिटर पिच बनेको छ र अरू अलिक भर्खरै पनि रातो किताबमा परेको छ, रातो किताबमा परेको छ र यो मैले अघि पनि भनिसकेँ, रातो किताबमा परेको छ र 2 करोडको पैसा फेरि बजेट तपाईँहरूको सामु परिसकेको छ र जहाँ पिच बनेको छ त्यहाँदेखि यताको बाटोको निम्ति अब त्यो प्रिमियर पिच भन्छ, तर एस्फाल्ट पिच जुन हाइवे बनेको छ, हाइवे जस्तै पिचको निम्ति अब सुरुवात हुँदैछ र अब यो पुसमा यसको टेन्डर खोल्छ र माघ फागुनमा यसको काम सुरु हुन्छ। त्यसमा तपाईँसँग के राख्न चाहन्छु भने तपाईँहरूको विकासको निम्ति, तपाईँहरूको समृद्धिको निम्ति तपाईँसँग बाटो अनिवार्य चाहिन्छ र त्यसकारण सबै हिसाबले यो बाटोको विकासको निम्ति तपाईँहरूसँग नजिक बसेर सहकार्य हुनेछ र प्रदेश सरकारले काम गर्नेछ भन्ने विषय तपाईँसँग चाहन्छु। यसमा तपाईँहरू आतेर नआतिनु होला। अहिले यो के गर्यो कसो गर्यो भन्ने विषय होइन। म तपाईँसँग राख्न चाहन्छु कि तपाईँहरूको मायाको दिएर पठाएको मान्छे म त भन्न चाहन्छु, मेरो कार्यकालमा कि त पिच हुनुपर्छ, मेरो कार्यकालमा कि त भवन हुनुपर्छ, मेरो कार्यकालमा अनुदान जसले कृषिमा हो त्यो पाउनु जरुरत छ र सबै हिसाबले पहलका साथ लाग्नेछु भन्ने विषय राख्न चाहन्छु। यहाँ तटबन्धको विषय आयो, तटबन्धको विषयमा, मावाको तटबन्धको विषयमा, बोक्रा खोलाको तटबन्धको विषयमा तपाईँसँग राख्न चाहन्छु कि सबै हिसाबले अब पुरा भइसकेको छ, अब अलिकति केही बाँकी छ। मेरो निर्वाचन क्षेत्रमा अलिकति केही बाँकी छ, त्यो पुरा गर्नुको निम्ति तपाईँहरू सामु अब हिजोको जस्तो दुःख पाउनु हुने छैन। सबै हिसाबले अघि बढ्नुको निम्ति यो सबै कामहरू पुरा गर्नुको निम्ति म तयार भएर लाग्छु। मेरो कार्यकालमा कति सक्छु आफ्नो ठाउँमा छ, तर सबै हिसाबले गुरु योजना बनाएर तपाईँसँग आउँछु भनेपछि म राख्न चाहन्छु। यहाँ के अरे याक्थुङ चुम्लुङका प्रतिनिधिले विषय राख्नुभयो, हाम्रो कार्यालय छैन, हाम्रो भवन छैन भन्नुभयो। तपाईँ के अरे प्रदेश सरकारमा विषय पेस गर्नुहोला र सबै छलफल बहस गर्नुहोला। सबै हिसाबले हामीले पहल गरेर साथ गर्न चाहन्छु। किराँत यायोखाको के अरे साकेला गाउँको दाइ हुनुहुन्छ, उहाँहरूको आफ्नो के अरे भर्खरै भन्दा हामीले काम सुरु गर्दैछौँ र सबै ठाउँमा सबै जातिको भवनहरूको सवालमा हामीले पहल गर्नेछौँ र हामी के सबै हिसाबले अघि बढ्नेछौँ भन्ने विषय तपाईँसँग राख्न चाहन्छु। तपाईँहरूको समृद्धिको निम्ति, तपाईँहरूको विकासको निम्ति म कहिले पनि के अरे नकारात्मक हुन चाहन्न। म जहिले सकारात्मक हुन्छु र सही ठाउँमा तपाईँ सोचेर आउनुहोला। तपाईँ यो पार्टीभन्दा माथि उठ्नुहोस्, समाजभन्दा माथि उठ्नुहोस् र तपाईँहरूको समाजको निम्ति पहल गर्नुको निम्ति म तयार हुन्छु भन्ने विषय राख्न चाहन्छु। तपाईँहरूको यो विकास, यो समृद्धिको निम्ति सबै हिसाबले अघि बढ्नु छ। जब जनता समृद्ध हुन्छ, जब जनताले के न्याय पाउँछ, जब जनताले के सही ठाउँमा पहल लिन सक्छ, अनि मात्रै विकास हुन सक्छ। म तपाईँसँग राख्न चाहन्छु। अर्को विषय छ, अहिले कर लाग्यो, कर लाग्यो, कर लाग्यो भन्ने ठुलो आरोपहरू छन्। म त भन्न चाहन्छु कर तिर्नुपर्छ, कर तिर्नुपर्छ, तर कर दोहोरो कर तिर्नु पर्दैन। एक जहाँ तपाईँलाई कर, बाल्लको कर कुन ठाउँमा हो त्यही तपाईँ तिर्नुहोस्, वनको कर कहाँ कुन ठाउँमा तपाईँ त्यही ठाउँमा तिर्नुहोस्, एक एउटै ठाउँमा तिरेर त्यसो फैसला हुन्छ। तर दोहोरो कर लाग्यो भनेर हुइम फैलाएका छन्, यो दोहोरो कर हुन सक्दैन। दोहोरो करको विरुद्धमा म सरकारको प्रतिनिधिको हिसाबले पनि म त्यहाँ बोल्छु। जसले दोहोरो कर तिरेको छ, दोहोरो कर तिर्न लागेको छ, त्यो फटाइ कुरा हो, त्यो ठिक ठाउँमा विषय होइन। त्यसमा हामी सबैले आत्मसात गरौँ। सरकारलाई समृद्ध बनाउने निम्ति तपाईँ हामीले कर ट्याक्स तिर्नै पर्छ र सबै हिसाबले तिर्नै पर्छ र हामीले त्यो तिरेर मात्रै त्यो पैसा यहाँ आउने, 2 करोड पैसा त्यहाँ आउने हो, यहाँ अरू पैसा त्यहाँ आउने हो। त्यसमा हामीले जनतासँग फर्किने हो र सबै हिसाबले अघि बढौँ र हामी सबैले सेवक भएर काम गरौँ। आज हामी देख्दैछौँ जहाँ काङ्ग्रेस हारेको छ, जहाँ के अरे नेकपा जितेको छ, त्यहाँ काङ्ग्रेसले जितेको छ, जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ नेकपाले जितेको छ। मान्छेले हेर्न चाहन्छ कि परिवर्तन हेर्न चाहन्छ, मान्छेले सेवक भएर काम गरेकै छैन त्यो हेर्न चाहन्छ, मान्छे कति सानो भएर काम गर्दैछ त्यो हेर्न चाहन्छ। तपाईँसम्म राकसवासीलाई म भन्न चाहन्छु, तपाईँहरूको सेवा गर्नको निम्ति म कति तल्लीन छु र कति छैन भनेपछि तपाईँ जोख्नु होला र तपाईँ हेर्नु होला। तपाईँको दुःखको बेला तपाईँ सम्झिनु होला, तपाईँ बिरामी हुँदैछ तपाईँ सम्झिनु होला, नोबेलमा के हुँदैछ, विराट नर्सिङ होममा के हुँदैछ र अरू ठाउँमा के हुँदैछ तपाईँ सम्झिनु होला र तपाईँहरूको साथमा रहनेछु भनेपछि तपाईँसँग राख्दै आजको यो कार्यक्रममा तासो तन्नङको कार्यक्रममा बोलाएर याक्थुङ चुम्लुङले जुन के नगर कमिटीले बोलाएर यो कार्यक्रमको बारेमा छलफल बहस संवाद गर्ने वातावरण बनाउनु भयो र सबै टिमलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो समृद्ध नेपाल सुखी जनताको निम्ति हामी सबै अघि बढौँ भन्ने विषय राख्दै आजको यो साँझ राम्रो होस्, राम्रो वातावरण बनोस् र सुरक्षा कमिटीले मलाई भनेको छ यो साँझमा पनि झगडा हुन्छ, के हुनसक्छ, तर टाइम मिलाउनुहोस्, 9 बजेसम्म या 10 बजेसम्म राम्रो वातावरण साथ साथ स्वयंसेवक खट्नुहोस् या आयोजक टिम खट्नुहोस् र झगडा गर्ने राम्रो हुँदैन, काटाकाट गर्ने राम्रो हुँदैन, सबैले शान्तिपूर्ण ढङ्गले काम गर्नुको निम्ति हामी अघि बढौँ भन्ने विषय तपाईँसँग राख्दै यो सन्देश राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, आशीर्वाद।